नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
के तपाई तयार हुनुहुन्छ?
के को लागि?
एसके अडियो भिजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ Dear Lotteries Himalayan Idol Season 2।
Gangtok, the 30th of October, Darjeeling, the 5th of November, Kurseong, the 12th of November, Mirik, the 13th of November, Jaigaon, the 20th of November, Malbazar, the 27th of November, Namchi, the 17th of December, Geyzing, the 18th of December, Siliguri, the 8th of January.
थप जानकारीको लागि www.sklive.news साथै मोबाइल नम्बर 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
विधानसभामा संशोधित पञ्चायत चुनाव विधेयक 2022 माथि विरोध चर्कने क्रम जारी रहेको छ। हाम्रो पार्टीले उक्त विधेयकको लगातार रूपमा विरोध जनाउँदै आइरहेको छ भने आज पार्टीका केन्द्रीय प्रवक्ता श्याम गौतमले पत्रकार सम्मेलन मार्फत उक्त विधेयकले पहाडको विकास कार्यलाई अझ नकारात्मक असर पुर्याउने र निर्वाचित पञ्चायत सदस्य तथा आम जनतालाई धेरै समस्या हुने बताएका छन्।
जनता समक्ष दुईटा कुरा राख्न तपाईहरु समक्ष आएको छु र विशेष कुरा के हो भन्दाखेरि आज धेरै वर्षको अन्तरालपछि पहाडमा पञ्चायत चुनाव हुने विषय लिएर जब अधिसूचना आयो, हामी धेरै हर्षित थियौँ। पहाडवासी धेरै हामीलाई एउटा खुसीको माहौल लागेको थियो। ग्रामीण स्तरमा पनि अब विकासको स्रोतहरू, प्रावधानहरू मूल फुटेर आउँछ भन्ने हामीले एउटा मनसाय बनाएको समयमा फेरि आज पहाडको हितको निम्ति
जोरबङलो सुकेपोखरी खण्डको पोख्रेबोङ ग्राम पञ्चायत 3 अन्तर्गत मगरजोङ चियाबारी तल्लो विभाग स्थित बहादुर गाउँमा DWS योजनाबाट उपलब्ध खानेपानीको विधिवत उद्घाटन गरियो। खण्ड विकास कार्यालय तथा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको संयुक्त रूपमा आयोजित परियोजनाको उद्घाटन खण्ड विकास अधिकारी समीरुल इस्लामले रिबन काटेर गरे। जीटीए सभा अध्यक्ष अञ्जुल चौहानको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा इन्जिनियरिङ विभाग प्रमुख, ठेकादार तथा अन्यको उपस्थिति थियो। यसबारे जीटीए चियरम्यान अञ्जुल चौहानले थप बताएका छन्।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि ब्लक कार्यालय, ब्लक अफिसको एउटा संयुक्त यो एउटा कोसिस हो र यो कोसिसलाई हामी सबै मिलेर अगाडि बढाउनुपर्छ र विशेष गाउँको तर्फबाट माननीय बिडिओ साहबलाई, जसले चाहिँ यो ठाउँमा यो पानीको लागि स्याङ्सन गरिदिनु भयो बिएडिपी डिपार्टमेन्टबाट, र उहाँलाई हामी सबै नागरिक समष्टि अनि सम्पूर्ण यो क्षेत्रका वासीबाट उहाँलाई धन्यवाद दिँदै अनि हाम्रो उहाँका इन्जिनियरिङ सेक्सनलाई पनि हामी धन्यवाद दिन्छौँ। हाम्रो ठेकेदार भाइलाई पनि अनि उहाँलाई सहयोग गर्ने सम्पूर्ण टिमलाई हाम्रो तर्फबाट धन्यवाद दिन्छौँ। अनि फेरि आउने दिनमा
हाम्रो पार्टीको मिरिक ब्रान्च कमिटी कार्यकर्ता लाडुप घिसिङले आफूहरूलाई हेर्ने सरकारको नजर भिन्नै रहेको आरोप लगाएका छन्। गत केही दिन अघि समतलमा प्राकृतिक प्रकोपमा परेर ज्यान गुमाएका परिवारहरूलाई राज्य सरकारको पक्षबाट सरकारी नोकरीको घोषणा गरेको तुरन्तै पहाडवासीलाई हेर्ने सरकारको नजर भिन्नै रहेको तिनले आरोप लगाएका हुन्। तिनले दार्जिलिङ पार्वतीय क्षेत्रहरूमा विगतका दिनहरूमा धेरै प्राकृतिक प्रकोपहरू आएको अनि धेरैले ज्यान पनि गुमाएको भए तापनि ज्यान गुमाउने परिवारहरूलाई सरकारको पक्षबाट सिभिक पुलिस अथवा होमगार्ड बाहेक अन्य कुनै विभागमा नोकरी प्रदान गर्ने कार्य नभएको भन्दै सरकारको पहाडवासीलाई हेर्ने नजर भिन्नै रहेको सरकारको क्रियाकलापबाट स्पष्ट भइरहेको घिसिङले आरोप लगाएका छन्।
केही समय अगाडिदेखि, 2-4 महिना अघिदेखि हामीले मिरिक क्षेत्रको विभिन्न सरकारी कार्यालयहरूमा, साथै अन्य विभागहरूमा, डिपार्टमेन्ट्सहरूमा हामीले आरटिआई गरिराखेका थियौँ र यसमा चाहिँ ती आरटिआईहरूमध्ये अब जस्तै मिरिक सब डिभिजनल अफिसरकोबाट पनि हामीले रिप्लाई पायौँ, एसडिओ अफिसबाट पायौँ, ब्लक डेभलपमेन्ट अफिसबाट पायौँ है, साथै अरू जग्गाबाट पनि अब त्यो रिप्लाईहरू हामीले पाउनुपर्ने, केही दिनभित्रमै पाउनुपर्ने एउटा छ। र यसमा चाहिँ आज आएर त्यो आरटिआईले अब हामीले।
खरसाङको मुर्दाहटी जाने शोचनीय अवस्थामा रहेको रोडको मर्मती गरिने भएको छ। उक्त रोडको मर्मती तिहारपछि गरिने खरसाङ देउराली समष्टिका सभासद श्याम शेर्पाले जानकारी गराएका छन्। आफ्नो कार्यालयमा पत्रकारहरूसित कुराकानी गर्दै सभासद श्याम शेर्पाले खरसाङको मुर्दाहटी जाने शोचनीय अवस्थामा रहेको सडकको मर्मतीको लागि आफूहरूले पहल गरिसकेको र यसको कार्य अब चाँडै गरिने भएको बताउँदै तिहार अघि मर्मतीको कार्य गरिने भए तापनि लेबरहरू तिहार मनाउन जाने भएको कारणले गर्दा विभागसित मिलेर खरसाङको मर्मती कार्य तिहारपछि थाल्ने जानकारी गराएका छन्।
र विशेष यो मुर्दाहाटी जाने बाटो एकदमै शोचनीय अवस्थामा छ, ठिकै हो है। र यसको लागि हामीले पहल गरिसकेका छौँ र हामीले सोचेको थियौँ यो दिवाली अगाडि काम सुरु गराउँछौँ भनेर। र यो काम सुरु गरे भने दिवालीमा चाहिँ जति नै लेबरहरू हुन्छ, मिस्त्रीहरू हुन्छ, उनीहरू चाहिँ फेरि दिवालीमा घर जाने हुनाले गर्दाखेरि चाहिँ हामीले विभागसँग सरसल्लाह गरेर चाहिँ जस्तो दिवाली सक्छ हामी एकदम राम्रो पाराले यो बाटो बनाइदिनेछौँ। र म विशेष नयाँ बस्ती, यो मुर्दाहाटी एरिया र नयाँ बस्ती सिन्डिकेटका सबै सबै महानुभावहरूलाई यही अनुरोध गर्दछु कि कृपया, मलाई याद छ हजुरहरूलाई एकदमै दुःख भइरहेको छ हिँडडुल गर्नु, गाडी कुदाउनु, र दिवाली सक्ने बित्तिकै एकदमै राम्रो क्वालिटीको काम हुनेछ त्यहाँ है। र हजुरहरू पनि बसेर निरीक्षण गरिदिनुहोस्, किनभने यस विषयमा हाम्रा जीटीए चिफ एक्जिक्युटिभ अनित थापाज्यूले पनि एकदमै सिरियसली इनिसिएटिभ लिँदैछ। उहाँले बारम्बार जोगाजोग राखेर यो विषयमा के हुँदैछ कसो हुँदैछ जानकारी दिँदैछ र उहाँले नै यो काम सुरु गराइहाल्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो उहाँ। तर कतिवटा टेक्निकल कुराले गर्दा हामी दिवाली सक्ने बित्तिकै यो काम सुरु गराउनेछौँ र जुन चाहिँ जनसाधारणलाई यो दुःख हुँदैछ।
गत 8 अनि 9 अक्टोबर 2022 को दिन हिमाचल प्रदेशमा सम्पन्न सोलाङ स्काई अल्ट्रा ट्रेल रनमा उत्कृष्ट नतिजा ल्याउने धावकहरू हेमन्त लिम्बू, सोमबहादुर थामी, अजय राई अनि प्रशान्त मालेलाई सम्मान जनाइएको छ। आज कार्यक्रमको आयोजना गरी लोधोमा थानाद्वारा यी धावकहरूलाई सम्मान जनाइएको हो। दार्जिलिङ पुलिस अधीक्षक डाक्टर सन्तोष निम्बलकर आइपिएसको पक्षबाट थाना प्रभारी दिनेश कुमार प्रधानले आगामी दिनहरूको निम्ति धावकहरूलाई शुभेच्छा साथै शुभकामना व्यक्त गरेका छन्।
यस्तो खटेर ल्यायो, हाम्रो लागि एकदमै गर्वको कुरो हो। अब यो कुरोहरूलाई चाहिँ अब हामीले अझै समेटेर यहाँको नानीहरूलाई अझै नै हामीले यो यस्तो हुँदो रहेछ, यसरी गर्नुपर्दो रहेछ, यसरी कुद्नुपर्ने रहेछ भनेर एउटा सिकाउने हाम्रो एउटा इच्छा छ। अब यो नानीहरू जस्तो पाराले कुद्छ त्यो नानीहरू अब स्कुल स्कुलतिर पनि गएर एटलिस्ट त्यहाँको स्टुडेन्टहरूलाई हामीले यस्तो गरे, अझै हामी पछाडि तिमीहरू छौ, तिमीहरूले पनि यो कुदाइलाई चाहिँ अब यसरी कुद्नुपर्छ सिकाइदिने। प्लस एकदमै हामी गर्वित छु। अब म on behalf of Darjeeling SP होइन, मैले तपाईँहरूलाई यहाँनिर आज उयसमा स्वागत जनाउँदैछु लोधोमा थानामा। र तपाईँहरूलाई अलिकति जो इज्जत पाउनुहुन्छ त्यो त ठुलो इज्जत छ, तर पुलिसको तर्फबाट जो सानो इज्जत पनि मैले जो गर्नु सकेँ त्यसमै तपाईँहरू खुसी हुनुहोस्।
नागाल्यान्ड सरकार डियर दिवाली काली पूजा बम्पर, पहिलो पुरस्कार 5 करोड ग्यारेन्टेड, कुल 1 लाख टिकट मात्र, टिकटको दाम मात्र 2000 रुपियाँ। लकी ड्र 25 अक्टोबर, पहिलो पुरस्कार मात्र बिक्री भएका टिकटहरूबाट। डियर दुर्गा पूजा बम्पर 2022 मा 5 करोड जिते सुदीप मैतीले। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नु।
Celebrate the joy of Dussehra with Damro. Shop and pick from our all-new collection and enjoy exciting offers this festive. Bring home joy and happiness this festive season with South Asia's largest furniture manufacturer, Damro. Happy shopping!
SK audio vision र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ Dear Lotteries Himalayan Idol Season 2। प्रतिभाको खोजी यात्रा सुरु गर्नेछौँ आगामी अक्टोबर 15 तारिकबाट। अक्टोबर 15 कालिम्पोङ, 29 तारिक गान्तोक, यसै गरी नोभेम्बर 5 तारिक दार्जिलिङ। डियर लटरिज हिमालयन आइडल दोस्रो संस्करणबारे थप जानकारीको लागि www.sklive.news, साथै मोबाइल नम्बर 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ।
होटल गणपति और रेस्तरां में हम लाए हैं continental dish, Chinese, chicken और mutton varieties, pizza, burger, biryani, ice cream, mocktail और भी कई तरह के व्यंजन। इसमें आपके परिवार के 50 से 800 सदस्य भाग ले सकते हैं। इसके साथ ही हमारे पास है विभिन्न तरह के अनुष्ठान जैसे जन्मदिनों, शादियों, संपूर्ण पारिवारिक रेस्तरां, शांत तापमान नियंत्रित विलासिता के लिए विभिन्न खानपान। अपने परिवार के साथ समय बिताएं। साथ ही अन्य सुविधाएं भी हैं जैसे dog villa, gym, steam bar और कार पार्किङ है।
संपर्क के लिए कॉल करें 03532511001।
One of the international brand is Triumph. We have ready stock of minimizers, padded bra. We have all types of sports bra of all sizes with colors. Seamless and high waist panty are also available to make you look fit and fine. Triumph Tummy Tucker are also available. Shop for lucrative discount at Inside Story, Planet Mall, Sevok Road, Siliguri.
Himalayan केन फर्निचरमा पाउनुहुनेछ attractive cane sofa set, dining set, क्रिस्टलको bedroom set, sofa set, dining set, office furniture। Tata Steel प्रोडक्टको स्टिल एन्ड स्टाइलमा उपलब्ध हुनेछ थ्री डोर अनि टू डोर अलमिरा, dressing table, office furniture। Carlon sofa वर्ल्डमा पाउन सक्नुहुनेछ sofa set, mattress, pillow, protector bedsheet र सबै प्रकारको फर्निचर अनि फर्निसिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट, साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकार्ट रोड, सिलगढी।
सिलगढी स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले? स्वस्तिक टावर। अतिरिक्त सुविधाहरू: children's play area, rooftop garden, gazebo setting, yoga area, open gym, car parking, CCTV and generator। Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351।
जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC plywood, जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान। साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम, तो बताइए क्या है आपका इरादा? Wood Stock, Ramsa Rentals, 3rd Mile, Sevok Road, opposite Cinderella Hotel, Siliguri. Contact 9735198663.
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, LED lighting, kitchen और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें महावीर Electricals, Annex Havells Galaxy Gem House, beside Uttarbanga Marwari Bhavan, 2nd Mile, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हैवेल्स, गोल्ड मेडल, RR Kabels, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पिटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevok Road, Siliguri.
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। This doors are customized doors, your taste, your colour, your design. 3D design भी पॉसिबल है। This are between a price range of 4000 to 6000 rupees. This all carries a warranty of 5 years. We do 3D carving on the door. ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिभ डोर्स भी बनाते हैं। This all are PU polished. This is a real pinewood door. ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हिमालयन नेचर एन्ड एडभेन्चर फाउन्डेसनले कालीपूजा र दीपावलीको समयमा प्रतिबन्धित पटाकाहरूबाट टाढा रहन अपिल गर्दै सिलगढी कञ्चनजङ्घा स्टेडियम अघि एउटा सचेतना र्याली निकालेको छ। र्यालीमा सहभागी संस्थाका सदस्यहरूले कालीपूजालाई आतंकको पर्यायवाची नभई उज्यालो र आनन्दको पर्व बनाऊ भन्ने नारा लगाएका थिए। सहरमा डेंगूको कहर चलिरहेको अवस्थामा प्रतिबन्धित पटाकाको प्रयोगले खतरा बढ्ने उनीहरूको भनाइ छ। उनीहरूले दीपावलीलाई उज्यालोको पर्वको रूपमा मनाउनु पर्ने बताएका छन्।
সে ব্যাপারে সাধারণ মানুষকে সচেতন করবার জন্যে, কেননা সচেতনতাই পারে ডেঙ্গুর থেকে আমাদেরকে রক্ষা করতে। যে মানুষ যদি সচেতন হন তাহলে ডেঙ্গুর থেকেও আমরা যেমন রক্ষা পাবো, তেমন এই যে শব্দবাজি, কেননা মহামান্য কোর্ট ঘোষণা করে দিয়েছেন সবুজ বাজি বা গ্রিন ক্র্যাকার ছাড়া কোনো রকমের বাজি বা ফাটানো বা বাজানো যাবে না। সেই জন্যেই আমরা আমাদের শহরবাসীকে সচেতন করবার জন্যে আজকের এই র্যালিটাতে যেখানে শহরের বিশিষ্ট চিকিৎসক।
खरसाङ महकुमा अन्तर्गत तीनधारेमा यसपालि देउसी भैलो प्रतियोगिता आयोजना गर्ने भएको छ। उक्त देउसी भैलो प्रतियोगिता कार्यक्रमको लागि तीनधारेमा रञ्जन कुमार रसाइलीको अध्यक्षता र सन्तोष लामाको सञ्चालनमा सभा सम्पन्न भयो। उक्त सभामा तीनधारेको विभिन्न संघ संस्थालाई लिएर देउसी भैलो प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको साथै उक्त सभामा नै यसपालि देउसी भैलो प्रतियोगिता आयोजना गर्नलाई 20 जनालाई लिएर तदर्थ कमिटी गठन गरिएको बताइएको छ। देउसी भैलो प्रतियोगिता आयोजक समितिका संयोजक सन्तोष लामाले पत्रकारहरूसित कुराकानी गर्दै यस विषयमा विस्तृत जानकारी गराएका छन्।
देउसी भैलो प्रतियोगिता आयोजक समितिको संयोजक हामीले यस वर्ष तीनधारेका सम्पूर्ण संघ संस्थाहरूलाई लिएर देउसी भैलो प्रतियोगिता स्थानीय महात्मा गान्धी हलमा आगामी 29 अक्टोबर शनिबारको दिन दिउँसो 1 बजेदेखि सम्पन्न गर्न लागिरहेको छौँ। यसर्थ उक्त कार्यक्रममा सम्पूर्ण संघ संस्थाका पदाधिकारी वर्ग, प्रतियोगी वर्ग साथसाथै सबैलाई हामी हार्दिक स्वागत र न्यानो अभिवादन टक्राउँदै हामी यहाँहरूलाई निमन्त्रणा गर्दछौँ। यो एउटा संस्कृतिलाई जगाउने एउटा झिनो प्रयास मात्र हो हाम्रो। हामीले तीनधारेका जति पनि सचेत युवावर्गहरू छौँ सबैलाई समेटेर हामीले यो कार्यक्रम आयोजना गर्न लागिरहेको छौँ।
सिक्किम फायर एन्ड इमर्जेन्सी सेवा SFES ले 24 देखि 30 वर्ष सेवा जीवन नाघेका पुराना पानी टेन्डरहरूलाई प्रतिस्थापनको रूपमा 3वटा पानीको टेन्डरहरू ल्याएको छ। यी नयाँ पानी टेन्डरहरूलाई अत्याधुनिक फायर फाइटिङ उपकरण र पम्पहरू प्रदान गरिएको बताइएको छ, जसले गर्दा आगोलाई अझ प्रभावकारी रूपमा निभाउने क्षमताको स्तर वृद्धि हुन्छ र SFES का कर्मचारीहरूलाई अझ राम्रो सेवा प्रदान गर्न सक्षम हुने बताइएको छ। आगामी धन त्रयोदशी अर्थात् धनतेरस तथा दीपावलीलाई केन्द्र गरेर सुकेपोखरी तथा पोख्रेबुङ नागरी क्षेत्रका बजार साथै दोकानहरूमा माटोको दियो, काँस र तामाका सामग्री, माला, टाइमिङ लाइट र सजावटका सामानहरू सजाइएको देखिएको छ। बजारबाट सुरु भएको दीपावलीको तयारीबारे जान्न चाहँदा पोख्रेबुङ बजारका बेगेन्द्र वाइबाले कोरोना संक्रमणको कहाली लाग्दो स्थितिपछि सामान्य बनेको पोख्रेबुङ बजारमा दीपावलीको तयारी भव्यताका साथमा भइरहेको बताएका छन्।
नमस्कार, म पोख्रेबुङ बजार निवासी भएको कारणले गर्दाखेरि है, यहाँ हाम्रो बजारमा अहिले फिलहाल धनतेरसको लागि धमाधम तयारी, बिजनेसमा तयारी चलिरहेको छ। किनभने आजभन्दा पहिला 2 साल अगाडि त अब महामारी, कोभिडको महामारीले त्यति साह्रो हामीले के गर्नु सकेको थिएनौँ। फिलहाल अब यो साल चाहिँ भव्य रूपले गर्ने हिसाब नै लिएर अब सारा बिजनेसदारहरूले आफ्नो आफ्नो यहाँ हेरिहाल्नुहोस्, आफ्नो आफ्नो जो सजाउने धनतेरसलाई, दीपावलीको दिन लक्ष्मी माताको लागि लक्ष्मीको फोटोहरू अनि यसरी फुलहरू लिएर अहिले यहाँनिर सजावट गरिरहेको छ उहाँहरूले बिक्रीपट्टा गर्नुको लागि। र योपालि हामी यो पोख्रेबुङ बजार भन्ने यो 9वटा कमान 3टा बस्तीले चल्ने एउटा बजार हो।
राष्ट्रिय कार्यक्रमलाई अघि बढाउँदै सोमसिङताम ग्राम पञ्चायत कार्यालयमा आज स्वच्छ भारत अभियान ग्रामीण जनचेतना कार्यक्रमको आयोजना गरियो। यो कार्यक्रममा स्थानीय स्वनिर्भर दल, गैर सरकारी संस्थान, आँगनबाडी साथै पञ्चायत अधिकारी अनि कर्मचारीहरूको उपस्थिति रहेको थियो। जीटीए अनि जिल्ला प्रशासनले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा ग्रामीण क्षेत्रमा हुने समस्याहरू अनि सरकारी समाधानबारे अवगत गराइयो भनी पञ्चायत सचिव सञ्जीव गुरुङले जानकारी गराएका छन्।
एउटा गर्ने प्लानिङ गरिरहेछौँ है। र आज पनि हाम्रो कर्मश्रीयुक्त एनजिओबाट चाहिँ हाम्रो विक्रम गुरुङ उहाँ हुनुहुन्छ है, उहाँले चाहिँ त्यो गरि त्यसरी नै हाम्रो डिएलआर प्रेरणाको शैलेश छेत्री पनि उहाँ आउनुहुँदैछ है। उहाँ चाहिँ आज लेबोङमा पनि भएर चाहिँ उहाँको चाहिँ यो पोस्ट बिफोर यो लन्चको चाहिँ उहाँले लेबोङमा गर्दैछ। हाम्रो पोस्ट लन्च सेसन चाहिँ शैलेश छेत्री डिएलआर प्रेरणा र उहाँको मेन्स्ट्रुअल हाइजिनको एकजना टिम हुनुहुन्छ है, मास्टर ट्रेनर्स, उहाँ पनि आएर चाहिँ हाम्रो अहिले पोस्ट लन्च सेसन चाहिँ उहाँले दिनुहुन्छ।
आफ्नो व्यक्तिगत उपलब्धिसँगै विद्यालयको नाम उच्च राखेको भन्दै लोधोमा उच्च माध्यमिक विद्यालयले भूतपूर्व विद्यार्थी तथा म्याराथन धावक प्रशान्त मालेलाई सम्मान गरेको छ। आज एउटा औपचारिक कार्यक्रमको आयोजना गरी मालेलाई विद्यालय परिवारले सम्वर्धना जनाएको हो। विद्यालय प्राङ्गणमा आयोजना गरिएको कार्यक्रममा विद्यालयका शिक्षक शिक्षिकागण, विद्यार्थीहरू लगायत अन्यको उपस्थिति रहेको थियो। स्मरण रहोस्, लोधोमा उच्च विद्यालयका भूतपूर्व विद्यार्थी मालेले हालै हिमाचल राज्यको मनालीमा आयोजित सोलाङ स्काई अल्ट्रा ट्रेल रनको 30 किलोमिटर प्रतिस्पर्धामा तेस्रो स्थान हासिल गरेका छन्।
A very great moment for us. Okay, and Mr. Prashant Male, our former student, and I would like to call him as a pride of Lodhoma High School because he has earned that epithet in the national level, all India level. Okay, he has earned that title. He has proved himself in Himachal Pradesh. And from him, you all can learn something. Okay?
Yes, sir.
And I wish him best of luck in the days to come, and as well as good health also. And may he obtain success in everyday life, okay, in every step that he takes. Okay, we are really proud of him. Okay, and we should be, because he is our student who had studied in the school since class 6 to 10. Okay, and I hope that even you all will follow his footsteps. Okay, then.
हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुनेछौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो।
एसके लाइव में ऐड करो।
रुपियाँमा 1 करोड, 1 करोड 6
वाउ, 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।